हाई एभ्रिवान, नमस्ते हजुरहरू सम्पूर्णमा। आज चाहिँ मसँग छ पोर्क थुक्पा अनि सेलरोटी अनि यो चाहिँ आलुदम है त साथीहरू। अनि पिउनको लागि छ मसँग कोक है त साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। नराम्रै भए पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू भन्दै अब चाहिँ म ढिला नगरी खाना सुरु गर्छु है त साथीहरू। थुक्पा चाहिँ सेलाइसक्यो है। चाहिँ मैले आफ्नो स्टाइलमा बनाएको छु थुक्पा है त साथीहरू। आउँदैन त हौ थुक्पा न, काँटामा त आउँदैन त, चिप्लिन्छ थुक्पा भने। चाहिँ मैले टेढागुडी पनि मिसाएको छु, तर आज यो थुक्पा काँटामा त आउँदै आउँदैन त हौ साथीहरू। खोर्सानी त टोक्नै भएछ त, यहाँतिर डल्ले खोर्सानी चाहिँ मैले गमलामा रोपेको थिएँ, सानो सानो भए चाहिँ फलेछ, पिरो छ हौ सानो भए पनि।
पिरो भयो सेलरोटी। नरम छ सेलरोटी चाहिँ साथीहरू। आज थुक्पा काँटामा त आउँदैन त हो, चिप्लेको चिप्लै जस्तो त हो। खोर्सानी त यो चाहिँ रोड नजिक भएकोले गाडीको आवाज।
सरी। खाँदाखेरि भाँडाकुँडा नबजाउँ भन्छ, बजिजान्छ हौ साथीहरू। पसिना पसिना आयो। झनै सर्को त। पसिना पुरा आएन।
लामो भइसकेछ। है त साथीहरू, ल त अब चाहिँ म बिदा हुन्छु। भिडियो पनि अलिक लामो हुन पुगिसकेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? नराम्रै भए पनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म बिदा हुन्छु है त साथीहरू भन्दै ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।